अथ नवमोध्याय, 9 अध्याय पीठोत्पत्ति। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तहाँ उपरान्त सतीदेवीको शवलाई श्री महादेवले पिठ्यौमा बोकी पृथ्वीमा भ्रमण गरेको इन्द्रादि 33 कोटि देवताले देखि वैकुण्ठमा गएर विष्णुसित बिन्ती गरे, हे परब्रह्म, हजुर र महादेव नभए यो विश्व ब्रह्माण्ड कोबाट रक्षा होला? यस बखतमा श्री महादेव दक्ष प्रजापतिका यज्ञबाट सतीदेवीको मृतदेहलाई पिठ्यौमा बोकी आफू पनि होस हराए झैँ भएर पृथ्वीमा भ्रमण गर्न लाग्नुभयो। जहिलेसम्म सतीदेवीको शरीर रहन्छ त्यो समयसम्म श्री महादेवले बोकेर हिँड्न छोड्नुहुने छैन। तसर्थ हे विभो, यसबारे हजुरबाट केही उपाय नभए हाम्रो र लोकको कल्याण हुने छैन। इन्द्रादि देवताको यी कुरा सुनेर भगवान विष्णुबाट आज्ञा भयो, हे देवता हो, तपाईहरूले भलो कुरा सुनाउनुभयो। मैले सबै कुरा बुझेँ। अब म बेलैमा संसारको कल्याण हुने उपाय गर्छु। म आफ्ना मायाद्वारा माखाको उत्पत्ति गर्छु र सतीदेवीका शरीरका विभिन्न अङ्गमा औँसाको सृष्टि गराउँछु। त्यसपछि ती अङ्गहरू सडेर पतन हुनेछन्, यसमा कुनै सन्देह छैन। भगवानको यो आज्ञा सुनेर इन्द्रादि देवताले मायापति श्रीहरि विष्णुलाई भक्तिपूर्वक प्रणाम गरी आफ्ना आफ्ना लोकमा जाँदा भए। त्यहाँ उपरान्त श्रीहरि विष्णुका मायाद्वारा अनेकौं माखाको सृष्टि भयो। ती माखा गएर सतीदेवीका विभिन्न अङ्गमा बसी औँसा पारिदिए, जसले गर्दा त्यो मृत शरीरका अङ्गहरू ठाउँ ठाउँमा खण्ड खण्ड गरी पतन हुन लाग्यो। यसरी जहाँ जहाँ सतीदेवीका अङ्ग पतन हुँदै गए त्यहाँ त्यहाँ एक एक पीठ उत्पत्ति भई पितामह ब्रह्माले एक एक स्वयम्भूलिङ्ग उत्पत्ति गराउनुभयो। प्रत्येक पीठमा देवी, योगिनी र महादेवका स्वरूपहरू रहन गए। सर्वप्रथम नेपाल खण्डमा गुह्य पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। इन्द्रादि देवता त्यो पुण्य भूमिमा आई तपस्या गरे। ईश्वरी गुह्येश्वरी देवी प्रसन्न भई देवतालाई सत्य, त्रेता, द्वापर र कलियुगमा 33 कोटि देवताका नामले प्रख्यात हौ भनी वरदान दिनुभयो। त्यसपछि कामरूपमा पुगेपछि छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी, कर्ता योगिनी, चन्द्रकेश्वर महादेव उत्पत्ति भई चक्रेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यभूमिमा यक्षगण आई तपस्या गरे। ईश्वरी कामाख्या देवी प्रसन्न भई यक्षले रोजेको वर स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा यक्षगणका नामले प्रख्यात हो भनी वरदान दिनुभयो। त्यसपछि वाराणसीमा पुग्दा शिर पतन भयो। काशीपीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यपुरीमा गन्धर्वगण आई गान वाद्यादि गरी तपस्या गरे। ईश्वरी विशालाक्षी देवी प्रसन्न भएर गन्धर्वगणले विकसिद्धि होस् भनी मागेको, वाक्सिद्धि होस् भनी मागेको वरदान दिनुभयो। त्यसपछि पुरोबन्दरमा पुग्दा दाहिने कान पतन भयो। पौरबन्दपीठ अम्बिका देवी, चन्द्रेवेशा योगिनी, धनेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो शुद्ध भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरी अम्बिका देवी प्रसन्न भएर दैत्यगणले मागेको वर देवता देवगणलाई जित्न सके भनी वरदान दिनुभयो। त्यसपछि कश्मीरमा पुग्दा जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, अर्धधारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सुन्दर भूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी शारदा देवीलाई प्रसन्न गराई आफ्नो मनोकामना पूर्ण हुने वरदान पाए। फेरि कन्नौजमा पुग्दा देह चर्म पतन भयो। कन्याकुब्जपीठ झङ्केश्वरी देवी, चन्द्रयोगिनी र दुग्धेश्वर महादेव उत्पत्ति हुनुभई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा लङ्काको अधिपति रावण आई तपस्या गर्यो र ईश्वरी झङ्केश्वरी देवी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिनुभयो। फेरि श्री महादेवले सती देवीको मृतदेहलाई पीठमा लिई पूर्णगिरीमा पुगे। त्यहाँ सतीदेवीको बायाँ आँखा पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी कपाला कुण्डला योगिनी चन्द्रशेखर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस उमङ्ग र हर्षभूमिमा गन्धर्वगण आई नृत्य र गायन आदि गरेर तपस्या गरी सन्तुष्ट भएकी ईश्वरी पूर्णादेवीबाट इन्द्रका अगाडि कहिल्यै नचुक्ने वरदान पाए। श्री महादेव फेरि चामुण्डाचलमा पुगे। त्यहाँ सतीदेवीको दाहिने पट्टिका नङ पतन भए। चामुण्डाचलपीठ प्रकम्पनी देवी कालिका योगिनी र इच्छा विकारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा नारद ऋषि आएर तपस्या गरे। ईश्वरी प्रकम्पनी देवी प्रसन्न भई तिम्रो वाक्य सिद्ध होस् भन्ने वरदान दिनुभयो। त्यसपछि अस्तातकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कर्तेश्वरी देवी एताक्षी योगिनी नन्द्रापतिश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस मोक्ष भूमिमा राधिका गण आई तपस्या गरे। सधैँभरि श्रीकृष्ण दाहिना हुन् भन्ने वरदान कर्तेश्वरीबाट तिनले पाए। फेरि एकावीरमा पुगेपछि देब्रे पट्टिका नङ पतन भए। एकावरपीठ सिद्धेश्वर देवी सिद्धयोगिनी दधीश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रत्नभूमिमा कर्णवीर आदि श्मशान आई तपस्या गरे। ईश्वरी सिद्धेश्वरी देवी प्रसन्न हुनुभई मृतकहरूको दाह गर्न सके भन्ने वरदान दिनुभयो। त्यहाँबाट सतीदेवीलाई त्रिश्वेतमा पुर्याउँदा उनको मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटा दन्ता योगिनी त्रिपुरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शुद्ध भूमिमा यमराज आई निष्ठापूर्वक तपस्या गरे। प्रसन्न भएकी महाकालेश्वरी देवीले ब्रह्माको सृष्टिलाई संहार गर्न सके भन्ने वरदान दिनुभयो। त्यहाँपछि कामरोष्टामा पुर्याइएकी सतीदेवीको घाँटी पतन भयो। कामरोष्ट देवी कामरोष्ट पीठ कामिनी देवी कालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा गाई गई भूमिले तपस्या गरिन्। ईश्वरी कामिनी देवी प्रसन्न भई सृष्टिको स्थान हौ भन्ने वरदान भूमिलाई दिनुभयो। फेरि कैलाशमा पुर्याएपछि दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्भरेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा चतुरानन श्री ब्रह्मा आई यज्ञादिद्वारा तपस्या गरेको देखि सन्तुष्ट भएकी ईश्वरी पार्वतीले तीन लोकको सृष्टिकर्ता हुने इच्छित वरदान दिनुभयो। त्यहाँपछि भृगु क्षेत्रमा पुग्दा माथिल्लापट्टिका दाँतहरू पतन भए। भृगुपीठ मीनाक्षी देवी वज्रदेवी योगिनी सत्येश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा धर्मदत्त राजा आएर योग मार्गले तपस्या गरे। ईश्वरी मीनाक्षी देवी प्रसन्न भई तिमीलाई कसैले पनि जित्न नसकुन् भनी वरदान दिनुभयो। फेरि केदारमा पुग्दा बायाँ हात पतन भयो। केदारपीठ केदारेश्वरी देवी मुण्डा योगिनी कोटेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा एकादश रुद्र आई योग मार्गले तपस्या गरी केदारेश्वरी देवीलाई प्रसन्न गराए। एकादश रुद्रको बराबरी एक समान तेज हुने वरदान प्राप्त गरे। तपस्यापछि चन्द्रपुर पुग्दा दायाँ आँखो पतन भयो। चन्द्रपुर पीठ सिद्ध काली देवी सिद्ध योगिनी र प्रकाशेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा 10 दिक्पाल आई तपस्या गरे। प्रसन्न भएकी ईश्वरी सिद्धकालीले तिमीहरूको आफ्नो आफ्नो दिक्स्थिति स्थिर होस् भनी वरदान दिनुभयो। फेरि श्रीमा पुग्दा तालु पतन भयो। श्रीपीठ भद्राक्षी देवी भद्रायोगिनी कमलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस भद्रभूमिमा अष्टवसु आई पूजा र तपस्या गरे। प्रसन्न भएका ईश्वरी भद्राक्षी देवीले तिमीहरूको इच्छा सिद्धि होस् भनी वरदान दिनुभयो। त्यहाँबाट महादेवले सतीदेवीको गल्दै गएको शरीर बोकेर एकावीर पुगे। त्यहाँ सतीदेवीको नाभि पतन भयो। एकावीर पीठ एकावीर देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा नागहरू आई नाना रत्न र मणि आदि चढाई पूजा गरे।
ईश्वरी एकावीरा देवी प्रसन्न भएर वरदान माग भन्नुभयो र नागहरूले सप्त पातालको अधिपत्य पाऊँ भनी वर मागे। देवीले तथास्तु भनी वरदान दिनुभयो। फेरि जालन्धरमा पुग्दा तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालापा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा कामधेनु गाई आई नित्य दूधका धारा चढाई तपस्या गरिन्। देवी प्रसन्न भएर वर माग भन्नुभयो र कामधेनुले आफ्नो दूध र मलमूत्र पवित्र रहोस् भनी मागिन्। ईश्वरी जालपा देवी तथास्तु भनिदिनुभयो। त्यसपछि मल्लवीमा पुग्दा बायाँ पाउ पतन भयो। मल्लवी पीठ महाकाली देवी, कराला योगिनी र भूपालेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस शान्त र पवित्र भूमिमा द्वादशादित्य आई तपस्या गरे। महाकाली देवी प्रसन्न भई वरदान माग भन्नुभयो। हामी 12 महिनाका स्वामी हुन पाऊँ भनी द्वादशादित्यले वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। त्यहाँबाट कुशलान्तकामा पुग्दा शिरको केश पतन भयो। कुशलान्तक पीठ श्मशान काली देवी, भूतघण्टा योगिनी, क्षारेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस सिद्ध भूमिमा अश्विनी आदि 27 नक्षत्र आएर तपस्या गरे। श्मशान काली देवी प्रसन्न भई वरदान ल्याऊ भन्नुभयो। ज्योतिषशास्त्रमा हाम्रो अधीनमा रहुन् भनी नक्षत्रहरूले माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। त्यसपछि देवी कोटमा पुग्दा बायाँ घुँडो पतन भयो। देवीको पीठ भद्राक्षी देवी, ललिता योगिनी, मातेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो सिद्धभूमिमा मेषादि 12 राशि आई तपस्या गरे। भद्राक्षी देवी प्रसन्न भएर के वर माग्छौ माग भन्नुभयो। मनुष्यहरू हाम्रा अधीनमा रहुन् भनी मेषादि राशिहरूले वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। फेरि गोकर्णमा पुग्दा बायाँ कान पतन भयो। गोकर्ण पीठ भैरवी देवी, एकजङ्घा योगिनी, योगेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस तपोभूमिमा विस्कुम्भादि योग आई कठिन तपस्या गरे। भैरवी देवी सन्तुष्ट भएर वर माग भनी आज्ञा भयो। ज्योतिषशास्त्र हाम्रा अधीनमा रहुन् भनी योगहरूले मागेको वरलाई ईश्वरीले तथास्तु भन्नुभयो। फेरि मातुलेश्वरमा पुग्दा दायाँ स्तन पतन भयो। त्यस ठाउँमा मातुलेश्वर पीठ योगेश्वरी देवी, पिङ्गला योगिनी, बुधराधेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यो पुण्यस्थलमा कश्यपादि ऋषिवृन्द आएर तपस्या गरे। योगेश्वरी देवी प्रसन्न भएर हे ऋषि हो, वरदान माग भन्नुभयो। चारै वेद हाम्रा अधीनमा हुन् भनी ऋषिहरूले वर माग्दा ईश्वरीले तथास्तु भन्नुभयो। प्रतिदिन गलित हुँदै गएकी सतीदेवीलाई पिठ्यौमा बोकेका महादेव अट्टहास पुगेपछि तल्लापट्टिका दाँत पतन भए। अट्टहास पीठ भ्रामरी देवी, शङ्खधारा योगिनी, सप्तभूतेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस पुण्यभूमिमा बागमती, गङ्गा आदि नदी आई जलार्पण गरी भक्ति साथ तपस्या गरे। देवी प्रसन्न हुनुभई इच्छित वर माग भन्नुभयो र पुण्यतोया नदीहरूले भुक्ति मुक्ति दिने अधिकार हामीले प्राप्त होस् भनी वर मागे। ईश्वरी भ्रामरी देवीले तथास्तु भन्नुभयो। त्यहाँ उपरान्त विश्वमा पुग्दा बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वर देवी, भुवन योगिनी, कृष्णवर्णेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपले रहनुभयो। त्यस रम्य भूमिमा कृष्ण आई तपस्या गर्दा भुवनेश्वरी प्रसन्न हुनुभई वरदान माग भन्नुभयो। श्रीकृष्णले पनि तिनै लोकका स्त्रीहरू मलाई देख्दा मुग्ध हुन् भनी वर माग्दा ईश्वरीले तथास्तु भनी वरदान दिनुभयो। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां पीठोत्पत्ति वर्णनं नाम नवमोऽध्यायं। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। नमस्कार भक्तजन, म पण्डित मोहनानन्द घिमिरे हजुरहरू सामु श्री स्वस्थानी व्रतकथाको नवम अध्याय श्रवण गराइसकेको छु र साथै अरू अरू पनि श्रवण गराउनेछु। कृपया मेरो च्यानललाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथसाथै मेरा केही गल्ती छन् भने मलाई क्षमा गरिदिनुहोला, मलाई कमेन्ट गरिदिनुहोला। आजका लागि बिदा चाहन्छु। पशुपतिनाथले सबैको कल्याण गरून्। जय नेपाल, जय जननी।